जेनी त यार पुरै पातली भएछ त यार।
रन काम के यत्तिकै। मादर चुत कन्ट्रोल देख्नुभयो।
बौद्ध आएर स्वयम्भू आएको भन्छ कि डिप्रेसनमा हिँड्छ नि। Caesar paper ल हेर्दै लग्जरियस देखाएको छ है।
आचु झडो
मामफुली खोला बगेछ त। ल मामफुली नेत्रुकै भइसक्यो है। तर सबैजना मुसा भिजे जस्तो भिजेछ।
नै नै नै, नगर्नु न यार, please।
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि योभन्दा अगाडि चाहिँ हामीले कपाल कलर गरेको भ्लग हालेको थियौँ र त्यसमा चाहिँ कमेन्टहरू कस्तो कस्तो आए मेरो कपाललाई लिएर भन्दाखेरि चाहिँ खलासी अनि ड्राइभर, त्यसपछि ट्यापे, चोर, फटा होइन, लुटेरा, त्यस्तो त्यस्तो खालको कमेन्ट आयो। अब त्यसको लागि चाहिँ कोही बात नै, मुर्गी का लौडा नै। आज चाहिँ हामी जेनीसँग भ्लग हान्न जाँदैछौँ अनि म जेनीलाई पिकअप गर्न जाँदैछु। अनि जेनीसँग कुरा गर्दाखेरि अघि यो भाइहरूलाई चाहिँ जेनीको बहिनी नै आउँछ भन्दै थिएँ। अनि मलाई गएर कपाल काटेर आएछ दुईजनाले। ल तिनीहरू दुईजना अघि झगडा पर्दै थियो, दाइ म पट्याउँछु नि त भन्छ एकजना, यो भन्छ त भन्दा त म चाहिँ मै हिरो छु मास हेर मेरो कपाल हेरेर भन्छ अर्को फेरि मासले ब्ल्याक ह्यान्सी त मै हो फेरि मा सक्छ भन्ने चस्मा लगाएर अलिकति क्युट बनिरहेको छ यो चाहिँ होइन। सुन्नु यहाँ वरदान भाइको पेन्टी सुकाएर रहेछ होइन। यसले मान्छे यस्तो भएर मामुल पेन्टी त कस्तो ब्रान्डेड लाउँछ त अहिले यो। अनि यता मलाई अर्को ब्रान्डेड मोजा चाहिँ यो मोडे भाइको मोजा सुकाएको छ। हेर्दा त के मोजा होला क्या, अलिकति दाइसँग हिँडेपछि त एटलिस्ट दाइसँग हिँडेपछि त अलिकति स्ट्यान्डर्ड मेन्टेन भन्ने त गर्नुपर्छ नि यार। हेर्दा यसको मासलाई एकचोटि के गरौँ भन्दाखेरि एकचोटि यसको इन्स्टाको प्रोफाइल पिक्चर यहाँ राखिदिन्छु स्क्रिनमा होइन। यसको प्रोफाइल पिक्चर यस्तो छ, तर यो मोजा कस्तो लाउँछ त हेर त। छ्या, माका। हेर धोको मजा रे यो, हेर धुँदा कस्तो छ यो। छ्या, मासले यस्तो मजा लगाएर होइन कि फेरि तँलाई मान्छे चाहिँ हिरो बन्नुपर्ने होइन, कपाल सपाल काटेर चलपल सलपल हान्नुपर्ने यसलाई फेरि त भएन यो मोजा मासला अति नै। हुन त यसको त पहिला मोजा काण्ड त पहिला नै एकचोटि भाइरल भइसक्यो, यसको लागि नौलो कुरा त होइन। त्यो टिकटकको मेरो डान्स काण्डमा यसको मोजा भाइरल भइसकेको थियो। ल साथीहरू, अहिले चाहिँ एकदमै घाम चर्किरहेको छ नि। हाम्रो प्लानिङ चाहिँ आज जेनीलाई गएर पिकअप गरेर हामी चारजना चाहिँ बौद्धतिर जान्छौँ। आज म तपाईँहरूलाई के के देखाउँछु बौद्धको भन्दा एकदम स्पेसल चाउमिन पाउने ठाउँ देखाउँछु र एकदमै स्पेसल मामूली किमा नुडल पाउने ठाउँ देखाउँछु। हामी त्यहीँ गएर खान्छौँ। अनि अब हेरौँ भ्लगमा ओभरअलमा यताउति सबै कुरा रमाइलो हुन्छ। अब मेरो कपालतिर भन्दाखेरि मान्छे त एउटै हो त, मामूली कपाल जे कलर हाल्यो भने बोली त्यही हो, भ्लग बनाउने त्यही हो, अपलोड हुने त्यही च्यानल हो, कोही बात नै। हामी थकालीको भातमारा पार्ट 2 पनि लिएर आउँछौँ साथीहरू चाँडै होइन। हामीलाई चाहिँ एकदमै मासला हुन्छ नि त्यो वाइल्डै खन्चुवा क्या भातमारा क्या, एकदमै हन्तकाली क्या, त्यसको निक्नेमै हन्तकाली भात टाइपको मान्छे चाहिँ वाइल्ड भात खाने मान्छे चाहिँ हामीलाई चाहिरहेछ। थकाली उसलाई चाहिँ हामी खान लान्छ हामी तिनजना र एकदम धेरै मान्छे खाने कोही छ भने चाहिँ उहाँलाई पनि हामी लिएर थकाली टक्क खुवाउँछ है भ्लगमा। तर मान्छेले खाना चाहिँ फेरि वाइल्ड चाहिँ खानु पऱ्यो, अफर चाहिँ फेरि स्पेसल थकाली खुवाउँछौँ। अनि थकालीमा चाहिँ यो लट चाहिँ अब सन्ध्या रानीलाई पनि लिएर जाने भनेर मैले प्लान गरिरहेको छु। तपाईँहरूलाई अब के भन्नुहुन्छ यो विषयमा यसो कमेन्ट हान्नु होला। अनि वरदानले अनि सन्ध्या रानी भन्ने बित्तिकै दाइ सन्ध्या रानीको अस्तिको साथी चाहिँ बोलाउनु ल बोलाउनु ल, उसँग त योपालि त माछा अस्तिको पालि फर्स्ट टाइममा पो नर्भस त, योपालि त उसलाई त फेरि लभली व्यवस्था गर्छु भनेर चाहिँ यसले होइन। बोलाइदिन्छु भाइ, केही छैन टेन्सन नलिई। हुन्छ बोलाउ कि नबोलाउ? ल साथीहरू, मामफुली बाइक नकुदाएको पनि अस्ति नन स्टप 3-4 दिन राइड गरेर आएदेखि बाइक छोएको थिएन, आजै निकालियो। चट्ट लगाएर बाइकको अवस्था के छ यार, ठिक छ, ठिकठाकै छ। ल यो जाउँ मामफुली, let's go.
ओम नमः शिवाय, जय गण गण गणपति नमः, ओम माने पेमे होम, जय शम्भो। ल भगवान् एकदमै धेरै रक्षा गरिदिनु ल। साथीहरू हामी चाहिँ निस्किसकेको छौँ अनि आज चाहिँ हामीले एकदमै लभली भ्लग हान्नुपर्ने हुन्छ होइन। बाइक नचलाएको पनि एकदम जुगाउ भएको थियो। अनि अहिले जेनीलाई त्यहाँ पिकअप गरिसकेपछि चाहिँ जेनी र म पाले पालो चलाउँछौँ। जेनी फेरि आफूले यस्तो राइडर छ कि होइन, रक्की हान्छ क्या फेरि। पछाडि बसिसकेपछि चाहिँ यस्तो डर लाग्छ, यस्तो डर लाग्छ है। उसले मेरो सातो चाहिँ खाइदिएको खाइदिएको गर्छ, म उसलाई कराकरै गर्छु पछाडिबाट, बिस्तारै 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 भन्छु। तर के गर्नु मामफुले जोसिन्छ, क्रस फायर पनि बिस्तारै चलाउँछ र गर्छ मामफुले, रकेट हानिदिन्छ। अनि त्यसपछि मोटे भाइले चाहिँ मोजा किन्न लाग्छ है मामफुले। अघि मैले हेपेँ नि त यसलाई, त्यो फोहोर मोजा लगायो भनेर यसले स्ट्यान्डर्ड मेन्टेन हान्छ। अब हेरौँ है।
मोजा लिनु आन्टी।
अनि हेर यसो भनेको मात्र कति स्वागमा भन्छ यसले। आन्टी यसलाई त कालो कलर ला भाइ, त सेतो मोजा कालै बनाउँछ यसले। अनि यिनीहरू यति स्ट्यान्डर्ड छ कि होइन, मामुले बाहिर हिँड्ने बेलामा जहिले मोजा यहीँबाट किनेर यिनीहरू जान्छ क्या। आफू मामुले एउटै मोजा 20 चोटि लगाएर हिँड्छ यार, तर सफा चाहिँ सफा गरेर हिँड्छ है। अनि यिनीहरू हेर त, यिनीहरूको स्ट्यान्डर्ड लेभल कहाँ छ त मामुले।
A few moments later.
ल केटा हो, अहिले चाहिँ हामी यहाँ शङ्खमलमा छौँ। अनि जेनीको चाहिँ इन्ट्री उता भइसकेको छ है, बाटो काट्दैछ।
स्टाइलमा क्या अझ।
अनि चप्पल पनि कस्तो अप्ठ्यारो लगाइरहेको छ क्या, बाइक कुदाउनु सक्दै सक्दैन उसले।
त्यो बाइक बनाउनु तान्ने उसलाई क्या ब्रेक
लुगा त लुगा तान्ला है, टेन्सन हुन्छ फेरि। तिम्रो र मेरो चाहिँ भ्लग बनाउन लास्टै गाह्रो छ है, भेट हुने है, जहिले यस्तै हुन्छ।
के के पर्छ पर्छ
अनि त्यो चप्पलमा बाइक चलाउन अप्ठ्यारो हुन्छ हुँदैन?
हुँदैन,
ढोका हो।
पानी पर्छ जस्तो छ।
पानी त अघि त परिसकेको थियो, हामी थोरै भिजेर आएको।
म यो सामान लिएर आउँछु ल।
ल ठिक छ। यहाँ हेर त अहिले ठिक छ? तिमी चलाउनु होला नि त।
यहीँदेखि त चलाउँदैन।
किन किन?
नाइ,
ल राइडर भएर डराएको नि
निन्द्रामै छु क्या म।
निन्द्रामै। ल ल बस ल बस। अब बाटो त सबै यस्तै यस्तै छ अनि कहाँ चलाउनु त अनि?
उता बौद्ध जाने होइन, बौद्धदेखि कुदाउँछु।
बौद्धदेखि?
अँ जाउँ।
अनि बौद्ध जाने, बौद्धदेखि चाहिँ कहाँ कुदाउनु हो? अब बानेश्वर कटेपछि दिन्छु तिमीलाई। तिमी निदाइरहेको थियौ? ए हामी आउन ढिलो गऱ्यो भने सुतेर बस्या?
अँ, म 2-3 दिन पुऱ्याएर।
2-3 निन्द्रै पुऱ्याइदिएको।
अँ,
आमामा डेन्जर हो त, कत्रो जाम 75 सेकेन्ड। यति पातलो लुगा लाउँदा पनि गर्मी भइरहेको तिमीलाई?
त्यही त, पातलो झन्
तर तिमीलाई धेरै मोटी भएर गर्मी धेरै हुन्छ जस्तो क्या। अहिले त घटायो क्या हल्का?
पुरै घटा।
कतिमा? कसरी?
खै।
टेन्सनले घटायो कि एक्सर्साइजले त घटायो होइन होला?
अँ, अलिअलि त्यस्तै भनौँ।
टेन्सनले होइन होला। अनि अनुहार त रुएर आएको जस्तो छ त नि,
त्यही त, रुको चाहिँ होइन, तर होइन कि।
रोएको जस्तो छ। आम्मा लास्टै टेन्सनमै छ क्या मान्छे त।
म अहिले फ्रेसै थिइनँ क्या, 1-2 दिनपछि फ्रेस हुन्थेँ। अब कति दिन भयो नि त, भोलि भोलि भनेको नि, त्यही भएर जाने भनेको क्या।
ल यहाँबाट यहाँदेखि चलाऊ, हिँड न हिँड बिस्तारै।
यहाँदेखि ए हिँड्नु कि नै कि आज माथि नै अलिकति माथिदेखि त्यो ग्लोबल कलेजदेखि।
के भयो, किन डराएको भने? किन? ग्लोबल कलेज चाहिँ कहाँ छ? यो यति बेला त जुन बाटो नि यस्तै त हो नि, अनि चाबेल बौद्ध सौद्ध सबै यस्तै हो। बिस्तारै हिँड न चिलमा।
दिदी घटाउनु भएको क्या हो?
जेनी त यार पुरै पातली भएछ त यार। आमामामा यसलाई पनि अलिअलि टिप्सहरू दिउ है तिमीले, यसलाई घट्ने यो मोटे भाइलाई। पख हेलमेट दिन्छ।
एक्सचेन्ज हुँदैछ, कपाल चाहिँ ओभरै।
ल अब चाहिँ राइडर चेन्ज हुँदैछ, म चाहिँ पछाडि बस्दैछु सुरुमा।
के अगाडि लगाउनु त भनेर त
अग्लै छ नि अनि।
ट्याटो त खतरा रहेछ त दिदीको खुट्टामा।
के
अलिकति मेरो कन्फिडेन्ट लो भइरहेछ गाइज,
किन हो कन्फिडेन्ट लो चाहिँ फेरि?
म अहिले फ्रेसमा छैन।
ढुक्क चलाउ न।
छ्या, के भइरहेछ मलाई? मादर चुत।
आमा ए काट्न आउँदैन।
खिचै खिचेर यहाँ पनि सातो गयो के, सातो गयो।
पागल रहेछ यार यो मान्छे त। स्लोमा हिँड, स्लोमा हिँड।
कन्ट्रोल देख्नुभयो?
कन्ट्रोल आमा मान्छेको त मुटु त एकछिन त निस्क्यो।
यतिको कन्फिडेन्ट भएपछि चाहिँ ढुक्क हो कि।
ए अनि हन्छन् के हान्नु भयो एक सय हर्न हान्नु, त्यो मान्छेले त घुमाएर गएर थर्काउनु त पर्ने हो, पर्न त आँखै नहेरिकन यस्तो लगाएर।
मेरो हरन हातमा पुगेन कि।
हर्न पनि सानो छ त, झन्डै मामुली, तर केही छैन। जेडी भने लभली राइडर हो क्या फेरि।
केही छैन, राइडर रहेछ नि त
छे चप्पल हेर न बाङ्गेर।
ठिक्क होइन, ठिक्क होइन क्या, तिमी त फेरि जोसिहाल्छ क्या मान्छे, यस्तो जोसिन्छ कि फेरि बाइकमा बसेर। तिमी के चलाएको हो आज त? यो मान्छे त अरू बेला त लभली चलाउँथ्यो त नि, तिम्रो कन्फिडेन्टै छैन त, मुड किन खराब बनाएको त है झन् हामी भेट्ने बेलामा।
आज मुडै खराब छ कि, एक दुई दिन टेन्सन भइरहेको क्या।
सातो गइसक्यो होला है दाइको।
अहिले
हामी सिधै हो।
कहाँ पुग्यो? लकडा राइड चाहिँ जारी छ। जेनीले बिस्तारै बिस्तारै फर्ममा आउँदैछ है, बिस्तारै बिस्तारै। निन्द्रामा रहेछ अरे, पखाना हो निन्द्राबाट बिउजिँदैछ। हुन्छ निन्द्रा त अघि नै बिउज्यो होला नि, त्यति भएपछि त झसङ्ग भएको थियो नि तिमीलाई?
भएको थिएन, सक्थेँ नि त कन्ट्रोल गर्नु, सकिरहेको हुन्छु नि त कन्ट्रोल गर्न त।
थिएन अरे, हेर्दा है कस्तो होला त। के अरे ए लकडा उसले चाहिँ एकदमै कन्सन्ट्रेट हालेर चलाइरहेको छ अहिले चाहिँ, एकदम सिरियस मोड। ल कति ट्राफिक लाइट, यहाँ पनि ट्राफिक लाइट हुन थाल्यो। म त यो बाटो नहिँड धेरै भयो त नि। भयो भयो, हरियो बलि जाउँ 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 जाउँ। ल साथीहरू, हामी चाहिँ गौशालाको जाम बल्ल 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 खोलेर जाँदैछौँ यहाँबाट।
हेलो गाइस, नमस्ते सबैजनालाई मेरो तर्फबाट। It's me Jennifer Rana.
त्यति हो।
हाम्रो चाहिँ दुवैजनाको टाइम मिल्न एकदम गाह्रो हुन्छ, त्यही भएर हामीलाई जुर्न पर्छ भेट्नलाई। सो त्यही भएर हामी चाहिँ ढिलो आएको छौँ, कडा आएको छौँ।
आज जेनीले मान्छे उडाउला जस्तो लागिरहेको मलाई।
त्यसको त्यस्तो अस्ति पनि यस्तै यस्तै बोल्थ्यो कि तपाईँ, दिमाग खराब।
झऱ्यो के त? ल टाउको
आज त बाउको बिहा देखेँ त यार,
किन किन बाउको बिहा?
धेरै दिन पुजारा पनि हो।
ल बस ल।
म त उ नै भएन यार भाइ, विकनेस भयो मलाई।
तिमीले किमा नुडल चाहिँ खान्छ कि खाँदैनौ है?
खानु त खाँदैन,
मन पर्दैन किमा नुडल?
खाएको छैन।
खाएको छैन भन्नाले? अब आकाश हेर्दाखेरि चाहिँ होइन, हामी बौद्ध पुग्यो भने चाहिँ ठुलै पानी पर्ला जस्तो छ। अहिले चाहिँ नपरोस्। र साथीहरू, अब चाहिँ मैले राइड हान्दैछु यहाँ। जेनीलाई एकदम गाह्रो भएको नै ओभर भयो नि त यो, के अरे जामै जामको बाटो। हाल्नुपर्छ त्यसमा? पर्छ पर्दैन होला। मेरोमा त जेनीलाई हालिदिनु ला, अनि तिमीहरूको कसले हाल्ला? मलाई त फुल पेट्रोल, म फुल पेट्रोल हालिदिन्छु नि त भन्दै थियो। के हाल्दाखेरि नाटक गर्न हो भने पर्दैन क्या। यहीँ छ त, म दिन्छु। ल त
भयो गाइज, हामी चाहिँ अब जाँदैछौँ लन्डन।
बिस्तारै हिँड त, हिँड्न चाहिँ। अब हामी चाउमिन खाने बेलामा ठ्याक्क पानी पर्छ ल, त ठिकै हो।
तपाईँलाई कसरी थाहा हुन्छ?
मलाई थाहा भइहाल्छ नि अहिले 100% क्या चाउमिन खाने बेला पानी 100% हो।
हेरौँला। रन काम कि यत्तिकै? रन काम कि यत्तिकै?
के भने बुझेन।
रन काम कि यत्तिकै?
रमपम
स्पिड जाम कि यत्तिकै भने?
ठिक छ, यतिकै ठिक छ त।
पानी पर्यो, पानी परिसक्यो।
हल्का हिँड्न ठिक्क भ्याउँछ क्या, ठिक्क कुदाउनु भ्याउँछ भने।
ओ शिट, आचु आचु झडो, ओए भिजो नै नै,
ल पारी जानुपर्छ क्या।
कस्तो म्याको।
आमा के भयो?
ओ my goodness यार, म त पुरै भिजेँ। पार
रोक न त पारी एकछिन रोक्यौँ। ए यतै रोक।
अनि कहाँ बस्नु अब घुसार्ने छी यार, आउनु छिटो, मेरो लुगा भिज्यो नि त अब।
झरेर झर ल।
छी ला, सबै देखिन्छ है क्या।
हो उता ओठमा
ला हाँ
ओइ पानी त एक्कासी कत्रो भयो।
ल साथीहरू, पानी एकदमै ठुलो हान्यो, तर मिस्टेक गरेको नि त, चाबेलमा पेट्रोल चल्नु हालेर रकेट हानेर जानुपर्ने रहेछ क्या खास चाउमिन खाने ठाउँसम्म क्या। मैले कुदाएर त्यही त कुदाइन्थ्यो, फेरि अब एकछिन जेनीले कुदाओस्, एकछिन भ्लगमा पनि अब भ्युवरहरूलाई पनि फेरि रमाइलो होस् भनेर चाहिँ मैले बिस्तारै बिस्तारै गरेर केही छैन, नो रिग्रेट।
ढुक्क पुगिन्थ्यो चाउमिन खानु। तर तपाईँले नै चलाएको भए अघि नै पुगिसक्थ्यो।
भाइ गोप्रो माथि एकचोटि थिच्दै त, एक क्लिक हान्दै त गोप्रो बन्द हान्दै थियो, खिचिरह। कत्रो हाने क्या एकचोटि छिटायो फेरि है। मामले छिटाउने सानो सानो हान्नु नि अनि आमामामा अहिले चाहिँ लास्ट ठुलो है पानी त सातै हुने अरे यार।
टाढा टाढा हानिदिएर
अहिले पनि परिरहेको छ यार मजाको। के गर्ने के गर्ने अब पानी परेर केही डिसिजनै लिनु नसकेको क्या एकछिन। अब यस्तो भएछ है, अब कसरी छिर्ने त यो बाइक राखेको ठाउँमा त? मामफुली खोला बगेछ त। ल मामफुली दिमाग ह्याङ पो भएछ त यार। ओइ मोटे कसरी निकाल्ने हो? यिनीहरूको चप्पल खोलाउनु लाउनु पऱ्यो। ओइ मोटे तैँले त्यो मोजा खोलेर उतै बाइक थोरै अगाडिसम्म सार्नुपर्छ भाइ। हेर त यो पानी त रोकिन त रोक्या हो है, दिमाग ह्याङमा यत्तिकै छिऱ्यो फेरि यो, फेरि हिरो त हिरै छ फेरि। मोजा खोल्नुपर्छ नि हो मोटे भाइ नि फेरि लेजेन्ड त लेजेन्डै हो नि, यसलाई पनि नसक्नु छ नि। कहाँसम्म ल्याउनु त यार? उता जेब्रा क्रसिङसम्म आइज त, जेब्रा क्रसिङसम्म, उता जेब्रा क्रसिङसम्म आइज न।
स्कुटरमा सायद देख्नु।
ल ल ल यता ल्यान स्ट्यान्ड ला न। लभली ओ जेनी आऊ।
ल हाम फाल्यो ल।
ए त्यहाँ सजिलो रहेछ नि त। ल 0087 17 पो रहेछ यार, 17 सेकेन्डमा त भिजिन्छ त पुरै। 14 13। ओ यार युटर्न पो नमिले, उता त मिल्छ क्या हो राइट त। छ्या भिजिहाल्यो नि। ए भिजिसक्यो यार मामफुली, हामीलाई त जान दिनुपर्ने नि त यार राइटतिर त। के यो सकेपछि हो हाम्रो पालो? ए हेत्तेरिका यार, झन् पानी थोरै आयो भनेर चल्दैछ हानेको। कत्रो भिज्यो यार। होस् अब यसो भिज्ने उसो भिज्ने। अब युटर्न रहन्छ क्या फेरि, युटर्न हान्नु भए यताको बाटो आउँथ्यो। लोकेसनहरू हेर्नु है साथीहरू, तपाईँहरू लोकेसनहरू हेर्नुभयो होला। मामुले यति हो मैले हाल्ने, यही हो हामी चाहिँ। अब त मलाई त अब डर पनि छैन, अब नेतृत्वकै भइसक्यो है मलाई। छ्या।
कहाँ जानुलाई त तपाईँहरू यस्तो भिजेर कहाँ जानु ल? डेटिङ आएको हो तपाईँहरू?
र साथीहरू हामीले चाहिँ चाउमिन हान्ने ठाउँमा आएको छौँ, तर सबैजना मुसा भिजे जस्तो भिजेछ। हालत यस्तो छ मेरो, यस्तो छ। बाजे, ओ बाजे, अरू के के छ अरे अरू भन्नु त?
बफ चिली खाने कि चिकन चिली खाने कि सुकुटी खाने कि अब पाङ्रा खाने कि के छ लु अब भन्नु।
त्यति हो अप्सन, चारवटा मात्रै त्यति हो।
अरू के त तपाईँहरू पोर्क चल्दैन।
भयो नि त, के हाल्ने
उयो गरिदिनु पाङ्रा एउटा नदेखाउने यार, भिजेको छु म आज।
हो नि त आजको मेनु।
हेलो गाइस, हामी चाहिँ यति के हो दैवले जुराएको संजोगमा र पनि के भन्छ त्यसलाई, पानीले साथ दिएन। हाम्रो भन्ने लाज लाग्यो कि।
के भन न, ल भन न तिमीले के भन्ला।
हाम्रो अविनाशजीको आज लुक्स खतरा छ यो लुक्समा।
माइक चलेन। ल साथीहरू, चाउमिन चाहिँ आइसकेको छ है, स्पेसल माल लभली छ। अब जेनीले चाहिँ एकदम पिरो हालेर खान लाग्छ। टेस्ट हान तिमी चाहिँ फर्स्ट टाइम हो यहाँ, हामी चाहिँ यो दुइटा तिमीहरू आएर खाइसक्यो होइन है? हामी चाहिँ आएर खाइसक्यो। यो ठाउँको चाउमिन चाहिँ हाम्रो चाहिँ एकदम फेभरेट हो। अनि भाइब चाहिँ अलिकति लोकल जस्तो, लोकलै ठाउँ चाहिँ होइन, तर ठाउँ भन्दा पनि यो लभली छ।
गाउँबाट आएको हो, गाउँबाट आएको कि गाउँबाट
तर चलाउँदैन चपस्टिक?
आउँदैन, गाउँबाट आएको।
तिमीले चलाउँछ होइन? तिमी त फेरि खतरै हो नि त।
यसले सकाइदिन्छ, मैले
नुन माग्नु न त्यहाँ।
नुन
चपस्टिकले एक बाइट हान्दाखेरि।
ऊ त्यहाँ नुन भाइ देऊ त नुन।
कम बाटो रहेछ यो।
किन है?
अनि मैले चपस्टिकले खाएँ भने त अनि त्यो एक बाइट हालिन्छ नि, यसले सबै सकाइदिन्छ त।
त्यो पनि हो।
सोच्नु त
यसलाई चाहिँ चपस्टिकले खुवाए है भाइ, यसले त फेरि आँखा झिमेकै
अनि यसले त सक्छ।
अनि यसले पनि आउँछ त धेरै।
गायब बनाइन्छ नि। होइन चलाउन आउँदैन नि त।
यसलाई त उसले चम्चाले दिनुपर्ने हो कि स्पुनले दिनुपर्ने हो।
कुन चम्चाले?
गाइज आज चाहिँ हाम्रो यस्तो यस्तै भयो है।
भने बल्ल बल्ल लगभग लगभग हामीले एक हप्ता अगाडिदेखि नै भेट्ने, अब आज भएन फेरि भोलि, फेरि भोलि भोलि भन्दा भन्दा आज जुरेको, फेरि आज त कस्तो बनाउँदै दिनमा जुरेछ पानीले लपक्कै।
त्यो
अब फेरि अर्को कुरा भनेको माइकहरू सबै यहाँ कनेक्ट भएन, माइकै बिग्रिरहेको छ पानीले भिजेर, अहिले माइक पनि बनाइरहेको छ, टेन्सन छ। खाने त पिरो एक साइडमा पिरो हाल्ला नि, एक साइडबाट खानु त।
म पिरो खाने।
के पिरो हाल्दै यसले नि खान्छ हो पिरो, ए यसले नि पिरो खान्छ, नाटक मात्रै गरे क्या,
अर्को प्लेटमा हाल न एउटा।
ओहो
हाल्दैन पिरो त्यहाँमै। के एउटा प्लेटमा आएर आधा आधी खान नि पाएँ
अङ्कल एउटा प्लेट दिनु।
पर्दैन पर्दैन।
यसलाई।
हात हटाउनु मलाई नि खान्थ्यो।
पिरो नखाएको
यो मोडेल हेर्दा आमा यसले त हो यसले त थकाली नै जस्तो हान्छ त हेर्दा यसको आमा।
ओहो एक बाइट हानिदिएको छैन।
होइन तिमीहरू आधा आधै गर भाइ, आधा आधै गर, यसरी ऊ हुन्छ, झेल्ली हुन्छ यो, झेल्ली हुन्छ यो,
बाइट हो, बाइट बाइट। त्यो दुई बाइट भइसक्यो मेरो दुई बाइट।
खानु न तपाईँ न।
झेल्ली हुन्छ।
पर्दैन।
सकि त सक्यो अब के
के तिम्रो म आधा आधै बनाउनु ल ल।
सकिसक्यो दादा।
यो मोडेल त के भएको यार, त्यो अहिले किमा नुडल पनि हाल्नुपर्छ। किमा नुडल चाहिँ फेरि हाम्रो आज चाहिँ दुई ठाउँमा छ क्या खाना जानुपर्ने, अब अर्को ठाउँ जान त सक्छै सकिँदैन है, पानी रोक्यो भने त।
हालिदिउँ तपाईँलाई।
हाल्यो हाल्यो,
के टाढा र
टाढा हाल्ने बौद्धको पछाडि हो, नजिक त नजिकै हो, भयो ल।
किन त्यहाँ इन्भाइट छ हो?
इन्भाइट होइन यत्तिकै, अलि मिठो भएर क्या।
अनि दुई ठाउँमा चाहिँ किन एउटै?
अनि यहाँ पाउँदैन त किमा नुडल, अनि राम्रो। अनि
अब अर्कोमा जानु भने
त्यहाँ जाउँ, अनि लास्टमा उता एक ठाउँ जाउँ, अनि पोखरा जाउँ। जेनीलाई आज पोखरा, जेनीलाई जबरजस्ती पोखरा लिएर जाने भनेर हामीले प्लान बनाइसकेको छ।
हामीले प्लान बनाइसक्यो।
अब
हो।
तिम्रो ट्याटु त फेरि ओभरै छ त।
कस्तो लाग्यो दिदी?
दामी छ,
नामी छ?
चाउमिन
नामी सुने त मैले।
नामी नामी
अँ ना
दामी।
ए
त्यो मोमो भन्ने हो दाइ? अङ्कल मोमो भनिदिनु न, भनिदिनु त मोमो कति भन्ने दाइ?
हजुर कति है?
कुन मोमो खाने?
पाङ्रा हो।
बाइकको पाङ्रा।
काँडासँग पनि हान्नु होला नि चुरा। हामी मोमो सिमोमा ल्याइदिउँ न, सिमोमा
हजुर सी मोमो कति?
दुई दुई किमा नुडल खानु सक्छ जान्छ।
म त सक्छ, तपाईँहरू चाहिँ सक्छ सक्दैन?
म त सक्दिनँ, किमा नुडल खान्छु।
तिमी किमा नुडल खाने? त्यसो भए नत्र
अँ हजुर।
सी मोमो एक प्लेट।
के छ
मिठाईले फुवाक भनेसँग भर्खर खाएर नि कम भन्थ्यो अब चाहिँ नि भित्र पो
भन्दै होइन त अघि तेरो खुवाइ चाहिँ
नदेखाएको हो क्या,
न
होइन, तँ जस्तो त भन्दै छैन। अघि तेरो खुवाइ खिचेको नि त्यहाँ कसरी खान्छस्?
त्यस्तो बिच चाहिँ खाएन होला।
त्यहाँ हेर्ने,
त्यस्तै देखा ल।
त्यहाँ हेर्न अहिले चपिस्टिकले कसरी कोचाएको
मैले भनेर मात्रै हो क्या तिमी रोकेको।
वाइल्ड खाछ भने यसले कमेन्ट आउँछ।
यसो कलर हालेर नि कलर खुल्ने हो क्या, अहिले खुलेर यस्तो भएको हो।
मेरो त चौपर कलर पो हो त।
साथीहरू मोमो पनि आइसकेको छ है। मोमो चाहिँ यसो टेस्ट हान्नको लागि मात्र हो। हामीले चाहिँ अलिकति धेरै आइटमै खान सक्दैनौँ, तर चाहिँ किमा नुडलको लागि चाहिँ अलिकति पेटमा स्पेस राख्नुपर्ने हुन्छ। ल हान त टेस्ट, हान हान।
म त खान्न, गुलियो गुलियो हुन्छ कि मलाई मन पर्दैन। गुलियो त हुन्छ।
गुलियो त थोरै गुलियो हुन्छ, तर पिरो पनि हुन्छ, तातो पनि हुन्छ, मिठो पनि हुन्छ नि त।
यही हो कि क्या हो घटाउनुको हो रिजन?
एउटा हान न। वेट वेट, ओए लभली ल ल
म पनि खाँदिनँ है।
ल ल, यसले खाँदैन, ल ल ल, यसले खाँदैन अरे, यसले खाँदैन भनेपछि वरदान भएर मैले हान्नुपर्छ।
नाइ भनेपछि नाइ त। बिर्सिने बन्ने काम नगरे अब।
यो त फेरि वाइल्डै तातो हुन्छ नि, फेरि
खाएको छोरो काम लाग्छ खाऊ।
वाइल्डै तातो हुन्छ।
यहाँको कस्तो तातो हुन्छ।
होइन अहिले त्यो अह
गुलियो तिमी फिटिकै नखाने, फिटिक्कै चिया
चिया पनि खान्न।
चक्लेटहरू
अह
पक्कै
अचेल चाहिँ खान्न क्या, त्यही भएर त्यति घटेको छु मेहनत।
चक्लेट सक्लेट त्यो भनेपछि अनावश्यक जङ्क फुडहरू केही खान्नौ?
खान्छु त, चाउमिन खाएँ भर्खर अब त्यो चाहिँ आज खाएको।
होइन? चाउमिन त कहिले काहीँ होला नि त त्यो त।
आज तपाईँले भनेको ठाउँमा खाइदिउँ न त, कस्तो हुन्छ।
अँ रेगुलर चाहिँ खाँदैन। तातो लभले।
हाम्रो सरहरू खानु हुँदैछ धमाधम। तपाईँहरू त हामी तिन भाइ भन्ने फिल्मको जस्तो छ क्या, कहिले छुट्दैन, जहाँ पनि सँगै हुन्छ यहाँ।
हामी तिन बहिनी एकजना पनि छ नि त, तिमी
को ए
एउटा छ नि त।
तर यो लुक्स चाहिँ खत्रै छ।
ओभरै हाने है, ओभरै।
मार्केट खाने लुक छ छैन होला मार्केट खाने त। कतिले त कलास जस्तो देख्यो, ट्यापे जस्तो देख्यो भन्छ त अनि।
त्यो भन्नेले त अब त्यो भन्नेले भनोस्। ल गाइसहरू, म चाहिँ धेरै दिनपछि हामी अविनाश सरसँग भेट भएको छ है। अब बल्ल बल्ल भेट भयो, त्यही पनि हामीले राम्रोसँगले यो टाइम भ्लग बनाउन सकेनौँ। अब फेरि हामी छिट्टै प्रस्तुति गर्नेछौँ अर्को राइड।
धन्यवाद।
तर कस्तो राम्रो आएन कि मेरो आज यो लुगामा अब पछि गर्नु। तपाईँ यतापट्टि आउनु, तपाईँ
आउने होला ल, आउँछ के होला।
दामी देखिया छ।
हेलो
होइन
अलि त्यो ऊ नमिलेर होला क्या, अलिकति एङ्कल क्या।
हेलो,
गाउनु है, म त एक्टिङ गर्नु।
अनि तिमीले गाउनु पर्ने हो नि त नि गीत त नि, कहाँ हुन्छ?
तपाईँले हो नि कालो कालो केस।
कालो केस भनेको नि तिमी केटा बन्ने हो कि यसमा, म चाहिँ केटी हो कि। त्यो चेन्ज हुन्छ नि त एडिटिङमा, तिम्रो थोपडा र मेरो थोपडा चेन्ज गर्छु कि म, बुझेन?
ठ्याक्कै उल्टो के बुझ्नुभयो?
अब कसरी म त हाँस उठ्छ है यस्तो लिपसिङ हान्नु त।
हान्नु न,
कालो कालो केस तिम्रो मुहार अगाडि।
यो मोडलै भएन हान्थ्यो होला मैले।
ओभर एक्टिङ चाहिँ नहान्नु है, ठिक्कको
ओभर
ओभर एक्टिङ चाहिँ नहान्नु,
ओभर
एक्टिङै जान्छ क्या मेरो
ओभर एक्टिङ चाहिँ नहान्नु,
एक्टिङ नजाने, ओभर एक्टिङ
होइन, ओभर
अलिकति अब अलिक
हान्नु भएन,
सिम्पल टाइपको गर्नु न।
अनि मेरो फेरि ओभर रियाक्ट हुन्छ नि त भाइ,
सिम्पल हान्नु कि त्यो। फेरि यस्तो नगर्नु है, फेरि यस्तो चाहिँ पच्दैन है।
तपाईँ आउनु
ओभर रियाक्ट भइहाल्छ नि त, मेरो मान्छे त्यस्तै खालको छ नि त म।
होइन, अब सिम्पल हुनु पऱ्यो नि त
के गर्नु रे
है। नर्भस भयो क्या होला है।
ल है, अब ल कालो कालो केस।
नर्भस त किन भन्ने, तर मैले यस्तो लिप्सिङ यस्तो हान्दिनँ नि त।
ल ल ल ल गरे।
ल ल भन्नु ल, पहिला पहिला प्र्याक्टिस हान्नु नि त।
कसो कस्तो भयो भन्न, यतिकै मुख पनि चलाउँछु नि त।
कसो यति?
कालो कालो मात्रै क्या, हातहरू पनि के गर्नु त,
त्यस्तै त भन्ने हो त नि। त्यति विधि त भन्नु। अलि जेनी दिदी अलि भएन, अलिकति
अनि यता दिदीलाई नि हेर्नु पऱ्यो बेला बेला, यता दिदीलाई
हेर्ने मात्रै
जेनी दिदीसँग अलिकति उ हान्नु पऱ्यो।
हेरेर नि गाउनु पऱ्यो।
इन्टरेक्ट
ल ल, यो चस्मा लाउनु त तपाईँलाई झन् ओप्पै देखिन्छ।
ल ल ल ल ल ल, नयाँ लुक्स हो कि के हुन्न?
भएन।
कस्तो सोझो केटाले।
जेनी त हरायो नि, ए भएन, अलि ढिलो रहेछ क्या।
हात चाहिँ के गरे यस्तो?
होइन, यस्तै ठिक छ, यस्तो हो क्या, डिपीहरूले गर्ने जस्तो हो क्या।
भयो, वान टेकै हान्ने हो क्या।
भयो।
हो कि क्या हो, गीत चुज गर्दैछ है दाइहरूले, दाइ दिदीहरूले।
अरे केटीहरूले त हान्छ नि त, लिपसिङ हान्छ नि त।
अँ
अब म त यस्तो हो क्या साथीहरू होइन, टिकटकर चाहिँ म परिनँ कि, हल्का लिपसिङ सिक्सिङ हान्ने बानी छैन नि त मेरो त। हल्का मेरो त अब भिडियो टिकटकमा बनायो भने बोलेरै हो, डाङडुङ डाङडुङ के के बोल्ने अनि कहिले नाच्ने त्यस्तो त्यस्तो हान्छ नि त। लिपसिङहरू हान्ने हल्का बानी छैन कि। अब यहाँ बानी म गर्दैछु
अन्त अलिकता तपाईँको नेचुरलै भयो।
ल सिएनलाई त्यो प्लेट हटाइदिउँ न त।
केटा। अब यो टिकटकहरू हेर्नु छ भने चाहिँ एउटा अविनाश भ्लग छ मेरै टिकटकमा भयो, अर्को चाहिँ जेनीको टिकटक छ। जेनीको चाहिँ यहाँ प्रोफाइलै देखाइदिनु यताबाट, यो छ है जेनीको, यो नाम यो छ है। यति भएपछि तपाईँहरूले सर्च गरेर जेनीलाई एकदमै फलो गरिदिनु होला। 2000 फलोवर छ। कस्तो छ हो?
तपाईँलाई सबैले बोका भन्छ फेरि नै।
होइन, मलाई त्यस्तै भ्लग अब धेरैसँग बनाएर त्यस्तै भन्नु कस्तो भाइरल हुन्छ होला भन्नु भाइ।
हुन त दाइ बोका त हो नि।
तैँले भन्यो होला, हुन त कसैले भनेकै छैन, कसैले त्यस
भर्ना नै थिएन। कसरी
चिया नै भनेर रहेछ, रहेनछ नि त लास्टमा।
चिया नै भनेर यसलाई भन्छ पढाए पढाए पाठ 16 दुना 8।
लास्टमा चिया नै कुरे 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 लास्टमा चिया नै भने ल।
चिया भनेन होइन।
चिया भन्नै बिर्सेछ हामी, त्यति कुरेर बसिरहेको छ कि तपाईँहरूलाई चिया नै नभनेको।
के हामीले चाहिँ नसुनेको?
होइन तपाईँहरूलाई नभनेको चाहिँ रहेछ। बाइकलाई चिसो लागेछ। ल केटा, हामी अब यहाँबाट निस्किन लाग्छौँ। यसको लोकेसन चाहिँ म इजी देखाइदिन्छु। यसको लोकेसन चाहिँ तपाईँहरूलाई अब यो बिल्डिङभन्दा पनि यता अगाडि चाहिँ यो उ छ कि रुङमाङ किचन छ। यो रुङमाङ किचनभन्दा थोरै तल पर्छ यो। यहाँनिर छ रुङमाङ किचन चाहिँ, यहाँभित्र हो, त्योभन्दा थोरै तल। तर यो यहाँबाट यता चाहिँ वान वे पर्छ क्या खास, त्यही भएर आउन नमिल्ने हो, घुमेर आउनुपर्छ। छैन भने चाहिँ एकछिन वेट गर्नु पर्यो।
बिग फ्यान यार दाइ, अविनाश दाइ तपाईँ?
को हो म भन त? होइन नि, होइन, त्यसै अविनाश दाइ।
हो। कता गएर आउनु भयो
म यहीँ तल गएर अब यता किमा नुडल हान्न जानला।
दाइको? त्यो एउटा भिडियो चाहिँ मलाई दामी लाग्यो कि, के अरे त्यो भर्याङमा त्यो भिडियो सही लाग्यो।
कुन चाहिँ? लङ टुर हानेको एलटी।
कतिजनाले सेयर हानेछ यार केटाहरू, साउ लाग्यो मलाई हेरेर हाँस्दै हाँस्दै। अहिलेसम्मको जिन्दगीमा पहिलोचोटि कमेडी भिडियो त्यही देखेँ क्या मैले।
हो, वाइल हाँस्यौ तिमी?
हाँसेँ यार दाइ। ल दाइ, ल राम्रोसँग जानु ल।
ल ल ल राजा, ल टेक केयर है।
ओके दाइ।
ल राजा। त्यो भर्याङमा आची गरेर हेऱ्यो भने नि तिमीहरूले त्यो को मान्छे थाहा छ?
त्यही हेरेँ। त्यो मान्छेको हामीले ए ऊ हो होइन, तपाईँ हो?
ऊ त हो नि, अँ हो भने
कस्तो राम्रो मान्छे हुनै सक्दैन।
बाबा दियो दियो दियो। तर तिमीले त्यसरी भर्याङमा चाहिँ आची गर्नु नहुने है।
परेको थियो
भर्याङमा गएर तिमीले हेरेको छैन भिडियो? हाम्रै घर अगाडि भर्याङमा कस्तो डेन्जर हानेछ त नि, 3 सेकेन्डमै गर्दैछ क्या।
हो र? 3 सेकेन्डमै मान्छेले नि, ठुलो मान्छे बच्चा देखेको
अँ मान्छेले त नि ठुलैले। अँ सिसी क्यामेरामा क्या, सिसी क्यामेरामा रेकर्ड भएको।
के थियो
म त अहिले डिप्रेसनमा छु क्या, त्यही भएर कलर हाने हो।
हो?
अँ
सेम पिन्च।
तिमी पनि हो? ल, अनि तिमीले चाहिँ डिप्रेसनमा खै केही गरेनौ त नि?
तर तपाईँको त झन् तपाईँ त हिँडिराख्नुहुन्छ, माइन्ड अलिकति उयो हुन्छ।
अँ
म त झन् रुममै बसेको बसेको गर्नु पागल हुन्छ।
कहाँ हो यहाँ?
बन्द त
यतैतिर राख्ने बाइक, यतै राख्ने भाइ। उ यहाँबाट भित्र, उ यहाँबाट भित्र।
कहाँ हो अनि ठाउँ चाहिँ झरौँ यहीँ अरे के?
अँ झर। अँ यहाँ पानीपुरी भने हो मैले। ए किमा नुडल भने मैले झुकेर पानीपुरी भनेको नि स्पेसल। छ्या, मिस्टेक पो गरेछु, सरी यार। किन चल्ला त? रोक्न, त्यहीँ रोक्ने हो भने। मासल्ला, सुतिरहेको बाघको जुङ्गा नताने। अँ के खाना त जिस्काइँदैन यसो के?
हुन्छ कि हुँदैन?
भइहाल्छ।
यही हो कि खाने पानीपुरी?
खाऊँ न त, खाऊँ न त।
हँ, भन्न त, भन्न त।
पानीपुरी।
हजुर,
यता पार्किङ छ नि,
कहाँनिर?
यता हजुरहरू किमान जाने ठाउँमै छ पार्किङ।
यहाँबाट भित्र हो र? होइन होला, यहाँभित्र। यहाँ त छैन, कहाँ छ त पार्किङ? ल, यति भएपछि बालै भएन, ठाउँै छैन क्या। ल साथीहरू, हामी चाहिँ यहाँ किमा नुडल हान्न आएको छौँ। यहाँ चाहिँ स्पेसल आइटम हुन्छ यहाँको चाहिँ। अब तिमीहरूले तिनजनाले खाएको छैन भने यहाँको टेस्ट हान नै एकचोटि, अब कस्तो लाग्छ के लाग्छ। अनि अर्को आइटम के लाफिङहरू हान्न इच्छुक हुनुहुन्छ र हजुरहरू?
म छैन।
तिमी छैन? ल, जसको मत बढी आउँछ त्यही हुन्छ है। तिमी छ कि छैन?
छैन।
म छैन। त होइन, त के छस्?
जे हो त्यो।
छिट भन।
छैन ल।
ल छैन भने मत होइन, त छ भने फेरि दुई दुई हुन्छ है।
छ कि दिदी छ कि छैन?
एक चान्स दियो, एक चान्स दियो। ल
मेरो त छैन।
ल छ, ल छ, ल सिजर पेपर।
ल, छ भनेपछि छ भनेपछि दुई दुई भयो। सिजर पेपर राख्यो भने जसले चाहिँ त्यसले भने हुन्छ। हाम्रोबाट जेनीले खेल्छ। ल, जेनी र बर्दानी खेल्छ।
आउनु न त
के सिजर पेपर र?
आउँछ नि तिमीलाई ढुक्क। ल, बेस्ट अफ थ्रीको है।
फेरि त अहिले मैले छिटो गरेँ भन्छ,
होइन, त्यो त मैले हेरेँ ढिलो गरेको त तैँले तेरो एक गेम मात्रै ढिलो भयो भने क्यान्सल है।
चिटिङ गरेँ भन्छ,
ल छिटो छिटो गर्ने होइन?
ए होइन, सँगै गर्नु पऱ्यो एक गेम तेरो, जस्तै सिजर पेपर रक भन्दा गर्नु पऱ्यो क्या।
सँगै गर्नु पऱ्यो होइन।
अनि तेरो ढिलो देख्यो भने क्यान्सल गरिहाल्ने। लाफिङ क्यान्सल भयो क्या।
दिदीले ढिला गऱ्यो भने
उसले त किन गर्ने हो र? उसलाई त होइन, उसले त ढिलै गरे पनि उसले त त्यति खेल्न आउँदैन नि त अलिक प्रोफेसनल चोर।
म त अलरेडी लाफिङ क्यान्सलै त हो। तर खेल्नु न,
होइन, यसले चोर बुद्धि लाउँछ क्या यसले।
दुईजनाले खेल्नु के पर्यो टक्कर टक्कर।
ल खेल न खेल, केही हुँदैन, केही हुँदैन,
ल आउनु न त। चिप्स भन ल, पाउँदैन
के गर्नु भन्नु त?
जे गरे नि हुन्छ, केही हुँदैन।
सिजर पेपर भन्नु न, सिजर पेपर
ल ल ल, सिजर पेपर रक।
मैले यस्तो गर्नु,
कहाँ यस्तो किन समातेर त्यसको हात चाहिँ?
मैले त यस्तो छोप्न खोजेको के, भाइको कैँची थियो।
ल, यो कहाँ छोप्ने हो त? तिमीले कुन गर्नु खोजा?
अनि दिदीले यस्तो
तिमीले यस्तो गरेको, तिमीले यस्तो गरेको,
मेरो पेपर हो।
अनि पेपरले कहाँ छोप्ने हो त? अनि यस्तो पो गर्ने हो त? पुरै मान्छेको हातै समात्ने, यस्तो मात्रै गर्ने के?
फेरि
पेपरले काट्यो है।
यो के भँदै भएन नि यो त।
ल पेपर
उसलाई के
यो भएन, मलाई
भयो त।
नजाने हो नि त भाइ, नजाने हो नि त। फेरि रि भयो।
भएन।
ल ल
ल ल
तपाईँ गर्नु न।
खेल्ने केही छैन क्या, हारे नि जिते नि केही भएन।
अब चाहिँ कैँचीले हान्नु है,
होइन,
होइन होइन, ल ल
कैँचीले हान्नु
यो भाइ हेरिराख्दो रहेछ क्या
ल ल,
ल
मेरो हातमा यसरी पारेर। अघि मैले हेरिरहेको थिएँ आँखामा। ल अनि म के गर्न लागेको थाहा भएन हता।
हेरेर चाहिँ के थाहा हुन्छ त नि? ल ल ल ल ल, 1 2 3, सिजर पेपर।
ल अब चाहिँ ढिला छैन है।
यो चाहिँ ढिला तिमीले यहीँ, तिमीले यहीँदेखि गर्दो रहेछ, अगाडि गएर यस्तो गर्ने होइन, उसले यहीँ यस्तो गरेर त।
अघि यस्तो गरे जस्तो
ल एक दियो तँलाई। ल ल फेरि ल,
अब दुई चान्स
ल एक दियो। अब
अँ ल
चान्स।
मैले एकचोटि जित्नु भयो।
ल ल ल ल ल, त उताबाट हेरेर खेल त।
Scissor paper
ल उता हेरेर गर, उता हेरे पुरै, उता हेर, उता हेर, उता हेर। सिजर पेपर, जितिस जितिस जितिस।
ल मैले जितेँ नि, मैले
ल एउटा कुन चाहिँ लाफिङ भने भन्नु?
चिप्सवाला हानौँ नि त।
चिप्स, चिप्स मात्रै, chips and peanut and noodle.
chips ला peanut पिरो
Noodle भने चाउचाउ क्या, चाउचाउ। अनि
मिक्स लाइनिङ भन्न,
स्पाइसी भनिदिने के
त्यही त मिक्स लाफिङ कि चिप्समा होइन, यसको चोइस हुन्छ नि त।
ल मिक्स हो, ल मिक्स, ल त्यही मिक्स
अन्त मिक्स लाफिङ झोलमा कि सुक्खा?
झोल
झोल छुट्टै ल्याइदिनु भन्न, झोल छुट्टै ल्याइदिनु भन्न।
भन्न चाहिँ।
बाबा यसलाई हेर फेरि, बाबा झोल छुट्यो रे त।
ल ल ल यहाँको स्पेसल
बहिनी बहिनी एउटा मिक्स लाफिङ नि गरिदिनु ल हामीलाई। ड्राई ड्राई एन्ड झोल छुट्टै थोरै थोरै ल्याइदिनु मिल्छ है? यस अफकोर्स मिल्छ यार, लभली बढ्यो।
दिदीको चाहिँ खुट्टामा पनि च्यात्यो रहेछ त।
जेनीको खुट्टाको ट्याटो देखाएको एकचोटि, खुट्टाको ट्याटो चाहिँ के रहेछ खास?
यो गाइस मेरो कपडा पनि गयो।
वानमा हो। अर्को खै त, यो चाहिँ के हो?
यो चाहिँ के हो?
ट्याटो त फेरि लभरै हो नि।
यो चाहिँ गर्नु आयो क्या मलाई।
दिदीले के ट्याटु दोस्तहरूले हानिदिनु हुन्छ क्या
यो फिनिसिङ भएकै छैन।
जेनीले एक ठाउँमा मेरो नाम लेखाएको छ क्या ट्याटुले, मेरो नाम हानेको छ कि उसले ट्याटु।
कहाँ एक
दोस्तहरूले हानिदिन्छ क्या।
एक ठाउँ स्पेसल ठाउँ हो क्या त्यो चाहिँ, त्यो भन्न मिल्दैन, त्यो ठाउँ
ठाउँमा भन्नु त, मिल्दैन।
मिल्दैन क्या। मेरो नाम हानेको छ उसले।
3.5मा हान्नु
उयो आउँछ जेठा।
के भने?
कमेन्ट आउँछ त्यो जिस्किँदा पनि नबुझ्ने हो कि क्या भने।
उनीहरूले त साँच्ची सोध्छ नि त।
सोच्दैन त, मेरो बानी थाहा हुँदैन मान्छे भ्युवरहरूलाई हाउडे छ भनेर। ल ल, उसलाई अलिक अप्ठ्यारो लागेर त्यो जिस्केको मैले है केटा हो। साथीहरू, स्पेसल लाफिङ चाहिँ आएको छ। यो चाहिँ बाघको छालाबाट बनेको है भाइ, बाघको छालाबाट। खाने हान्न त बाबा। ओहो, यसको त ल हेरौँ त तैँले चलाएको। यसले फिक्स खसाल्छ अरे लाफिङ भुइँमा। ल लभली आइडिया है।
त
दाइ चाहिँ झन् मभन्दा नि।
यो हो नि त रियल।
हान्न।
ल ए तातो तातो आइटम बाघको भुत्लाबाट।
पिरो यो है।
अँ लभली देखाएको छ त यार यो त है, हेर्दै लग्जरियस देखाएको छ है। अहिले चाहिँ तिमीहरू अहिले नै डिसाइड गर, आधी आधी खान्छस् कि अर्को प्लेट मागेर के हो भन वरदान भाइ। अर्को प्लेट मागेर खा, किनकि यो
मिलेर खाने हामी।
ल ल एउटैमा खा। तिमीहरूमा के गर्ने, एउटैमा खाने कि छुट्टैमा?
म त
तिमीले जे हो नि त्यही ल, जेनीले जे हो नि त्यही हो।
एकअर्कालाई त खुवाइदिनु पर्ने हो एक
कसरी खुवाइदिनु?
यतिकै भन न,
चेप्नु न यो कसरी चेप।
होइन च्याप्ने होइन कि के गर्ने चाहिँ भन न।
म धेरै पिरो खान्छु अनि तपाईँ खानु।
अँ म पनि पिरो खाइहाल्छु नि अहिले।
अब खाने त्यसो भए कति खाने भन्नु है, कति पिरो खाने भन्नु।
लभली। म ए मलाई जति हाने नि हुन्छ पिरो त फेरि।
को परेको छैन।
ल अब जेनीले घोल्दैछ,
भित्र पनि हुँदो रहेछ।
हुन्छ।
भाइले कति मजाले घोल्यो।
यो मोडेलले स्ट्यान्डर्ड मेन्टेन गरेर क्या थोरै खाएको क्या, अनि यति एउटा मात्रै खाइरहेको रहेछ। रियल औकातमा आइज न, रियल औकातमा आइज भने क्या, रियल औकातमा आइज भने। यो जेनीले मोल्दासम्म यिनीहरूले दुइटाले सकाइसक्छ हेर है।
अघि कति छिटो सक्यो।
अँ भने मोल्दासम्म सकाइसक्छ। यो मोडेलले हालेको हाल्यो, यसको नन हो, रेस्टै छैन यसको, हालेको हाल्यो। लभली छ। त्यो पिरै हाल्दैन अनि कसरी टेस्ट पाउँछ भने क्या लाफिङ किमा नुडलको क्या, पिरै नखानेपछि कसरी टेस्ट पाउँछ त? ल साथीहरू, हामीले चाहिँ एक लट त्यहाँ किमा नुडल हानिसकेपछि हामी यता बौद्धमा आएको छौँ। अनि यहाँ चाहिँ हामीले एक राउन्ड हान्ने निर्णय गरेको छौँ होइन। अनि मोटे भाइ चाहिँ मानेको थिएन हिँड्नलाई, किनकि अलि मोटे छ नि त। अनि तर यो पनि अब अलिकति ल हिँडौँ न त भनेर चाहिँ हिँडेछ। जेनी चाहिँ उता छ। ल अनि यो अन्त हात के गरेको थियो तिमीले?
किन
गर त एकचोटि फेरि गर न एकचोटि।
यसरी गरेर यस्तो यस्तो गर?
त्यो चाहिँ के भने अन्त सरी किन भने?
माफी मागेको किनभने अब माफी माग्नुपर्छ नि त भगवान्लाई।
किन तिमीले के गल्ती गरेछ र?
गल्ती नगरे पनि माफी माग्नुपर्छ।
ए त्यसरी माफी माग्नुपर्छ भगवान्लाई?
अँ हो, यो चाहिँ फर्स्ट टाइम आएको हो कि स्वयम्भू।
होइन होला। स्वयम्भू रे फेरि यो मान्छे नि घरिघरि त बाउला काजी डिप्रेसनमै रहेछ क्या मान्छे। बौद्ध आएर स्वयम्भू आएको भन्छ कि डिप्रेसनमा हिँड्छ नि भनेपछि। ओइ भगवान्लाई त हामीले माफी माग्नुपर्छ रे त्यो जेनीले भने यार।
पर्छ त नि। हामीले होइन नराम्रो काम गऱ्यो भने चाहिँ अब झुकेर नै त किरा मारिरहेको हुन्छ, त्यसको लागि नि माफी त माग्नु पऱ्यो नि त।
किन भन्ला? ठुलो कुरो नगर र त्यस्तो धार्मिक भए त मासु नखानु त ल।
हो त नि ल।
मलाई ठुलो कुरा गर्छ होइन, माग्नुपर्छ किन भनेपछि त त्यसलाई त्यो कुरामा तैँले सपोर्ट गर्छस् भने मासु नखानु त ल।
होइन, मैले त माग्नु पर्छ भनेर त मैले मागेको छु भने, मागेको छु त भनेर मैले सपोर्ट गर्छु तर म अप्नाउँदिनँ
मासु बिना बाँच्न सक्दैन जो चाहिँ उसले ठुलो कुरा गर्ने।
त्यो भनेर बाध्यता हो।
आफ्नो आत्मा मारेर छोड्नु भनेको त्यो भन्दा पाप कुनै होइन कि। त्यही भएर मतलब अब मासु खानु मन लागेको छ तर छोड्छु भन्दा पनि छोड्यो भने त्यो भन्दा भगवान्ले सजाय ठुलो केही दिँदैन अरे।
आत्मा मारेर
बरु खा, मन भए भए नछोड भन्नुहुन्छ कि भगवान्ले।
बुझ्नुभयो नि, मैले त्यही हेर।
आफ्नो आत्मा भनेको
भगवान्ले त्यो तिमीलाई भने त्यो कुरा। अयो तिमीलाई खुसुक्क हामीलाई त त्यस्तो भनेको नि त भगवान्ले, उसलाई त भनेर यार।
आत्मा मारी मारी छोड्न हुँदैन।
मेन स्टुपाको चाहिँ यो आँखा क्या, आँखा हेर्दै अलिकति आनन्द आउने खालको छ क्या होइन, यति भाग के यति हेर्दै अब हेरिराखौँ जस्तो होइन, अनि छुट्टै मन आनन्द भए जस्तो लाग्ने कि किन होला है साथीहरू त्यो चाहिँ। ल साथीहरू अब वरिपरि चाय मलाई राम्रो राम्रो खैरेनी कस्तो लभली लभली खैरेनीहरू छ हेर, अनि मा सक्छ। यता खा फेरि ओभर यता पनि हुनुहुन्छ lovely lovely. Hello, where is from? I am recording video.
Okay, did you ask me?
Oh no, I can't do. Okay, thank you so much. Okay, okay, bye.
Please delete it, okay?
Yeah, I will delete it, okay? ल केटा अब आफूले खैरेनीसँग यसो गफ हानौँ भनेको, मलाई चाहिँ भिडियो डिलिट गर्न लाग्यो, तर कोही बात नै, मरिएका दाँत नै।
कति लामो बनाएको
त्यो खैरेनी चाहिँ अगाडि छ होइन, मैले बोल्न क्या ठुलो कुरो गरेँ कि है, होइन के गरेको रे, अनि मैले भिडियो खिचेको भनेको नि, did you ask me हा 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 भन्दै यसो घाँटी नाक्न आएर मलाई त,
के भन्यो त्यसले?
कस्तो
अँ घाँटी नाक्न आयो भने मलाई त,
आया
अनि औ सरी तर म तर्सेँ। अनि त्यसपछि don't ल्याङ मी ओके भनेर अनि गइदिएर लास्टमा त यसरी हो टुइङ टुइङ दिएर गइदिएर क्या मामफुले।
the video जान्नु दिदीले हानिदिनु हुन्छ अरे।
जेनीले होइन ठिकै छ, मलाई हान्दा नि जेनी चुप लाएर बसेको हेर, तिमीले देखेनौ घाँटी न्याके त मेरो त नि हो भने घाँटी न्याके।
मैले आएको रहेछ तपाईँ जे पाए त्यही।
ल
हो क्या, तर भिडियो डिलिट गर्छु।
मैले यताबाट हेर्दै थिएँ, म त भ्लग पो दुईजना बनाएर होला भनेर गाली गर्ने।
ठिक हो, यत्तिकै कहिलेकाहीँ सानो गर्छ।
ल केही छैन, ठिकै छ। खै भर्खर बन्द पो भएको गोप्रो के अन भएको? ल केटा अब चाहिँ मोटे भाइहरूले बाइक चलाउँदैछ, हामी स्कुटरमा बसे सरै हान्दैछौँ है। कस्तो अर्कै लाग्यो यार स्कुटर। आइज आइज ल, स्कुटरको त अप्ठ्यारो न अप्ठ्यारो पो लागिरहेको रहेछ। ओइ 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 खाल्टो।
अप्ठ्यारो भयो हो?
अँ एकछिन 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 हुन्छ, एकछिन हुन्छ क्या, कस्तो कस्तो भइरहेको क्या,
अप्ठ्यारो भयो भने म कुदाइदिन्छु।
अप्ठ्यारो त छैन, एकछिन चाहिँ कस्तो कस्तो हुन्छ।
नै नै नै, नगर्नु न यार, प्लिज नगर्नु, कसम भने। ए यो स्कुटी अल्टर हो कि बरु बाइकमा?
के हो बडे भाइ, आइज न आइज न, आ चलपल छ त हौ। अनि भनेपछि तिमीलाई त्यस्तो डर लाग्छ
स्कुटीमा मलाई डर लाग्छ।
बाइकमा चाहिँ? के जे गरे पनि डर लाग्दैन?
ए बाइकमा त
जे गरे पनि हो र? ए राति 9 बजे नै यस्तो भिडभाड र ट्राफिक लाइट साइट चलाउने है। आम्मा, कति बजे हो त यार काठमाडौँमा सुनसान हुने चाहिँ? 9 बजे पनि यस्तो जाम। आमामामा
हिजो मामा मामा जुधिरहेको थियो।
कहाँ? अब लास्ट आइटम चाहिँ हामीले अब कहाँ रे ओइ जेनी, चाय कहाँ हान्ने रे?
हजुर दारी भाइको चिया
दारी भाइको मामफुली लभली चिया चाहिँ हामीले हेर्न के अरे हेर्न फेरि खान गइरहेको छौँ होइन। त्यो खाइसकेपछि चाहिँ अनि हामी घरतिर लस्किन्छौँ, त्यही हो लास्ट चाहिँ।
फेरि सुरु भयो। नगर्नु नगर्नु न, नगर्नु प्लिज नगर्नु न यहाँ। कस्तो यस्तो गाडी घोडामा यस्तो देखाउनु हुँदैन क्या, नाटक यो।
जेनीसँग त यार बाइकमा भन्दा पनि नेक्स्ट भ्लग त स्कुटरमा हान्नु पऱ्यो।
तपाईँ नाटक नगर्ने यसरी यस्तो
स्कुटरमा चाहिँ मजा आउने रहेछ यार बाइकमा भन्दा पनि।
नगर्नु के छ।
ल साथीहरू हामी दारी भाइको चिया पसल त आयौँ, तर होइन ओइ serve over 2.5 million cup of tea रे तर माइला 2.5 भने 25 लाख कप चिया बेचिसकेको।
पैसा त म्याम ल करोडौँ छापिसकेको रहेछ त अरे म्याम भोलि। स्पेस पनि ठुलो रहेछ, तर यहाँ दारी भाइको चिया पसलमा चाहिँ रनमाइला लेमन टी चाहिँ रहन्छ अनि दुध चिया मात्रै रहेछ। फेरि दुईजना वरदान भाइ र जेनी चाहिँ लेमन टी खाने टोली।
फेरि च्यात्यो
के
यो।
होस् अब छोड्दै, बाइकमा पनि च्यातिने, स्कुटरमा पनि च्यातिने, आज च्यातिने लेखाएको छ क्या। ए फ्ल्यास पनि बलेछ। ल साथीहरू हाम्रो चाहिँ चिया लभली आइसकेको छ, तर यहाँको पनि मिठो रहेछ है मिल्क टी। गफ नहाने फेरि।
ठिक छ हो। काल चाहिँ कसको हो?
आज यिनीहरूले किन कपाल काटेर थाहा छ है?
किन?
मैले आज जेनीसँग भ्लग बनाउनु जान्ला भन्दा नि, त्यसपछि जेनीको बहिनी पनि आउँछ भन्दै थिएँ, अनि यिनीहरूले कपाल काटेको क्या।
खै तपाईँले लिएर आएन कि? लिएर आउनु भने।
अनि मलाई दिदी भनेपछि भाइको मेरो बहिनी पनि उसको बहिनी त पऱ्यो।
यो जेनी त मान्छे त बहिनी तिमीलाई के भन्नु भन्दैन त? के भन्नुपर्ने नत्र के भन्यो भने चाहिँ हुन्थ्यो?
होइन, अब अगाडि नै दिदी भनिसकेपछि त मेरो बहिनी उसको पनि बहिनी नै हो।
ए अनि दिदीको सट्टा अरू नै केही भन्न त सोल्टी सोल्टी भन्न त सोल्टी नि। मोटे भाइ चाहिँ अघि हाम्रो धेरै खानपिन भएछ, लङ टुर हान्न गएको छ, टोइलेटमा एलटी हान्न गएको छ त्यो।
गाह्रो।
हामी त्यो निस्किँदाखेरि हामी चल्दै भने कस्तो रिसाउँछ होला त्यो।
त्यहाँ बाहिर बसेर लुकिराख्नु।
लुकेर प्र्याङ्क हान्यो भने क्या रिसाउँदै आउँछ होला मनमा नै गुनगुनाउँदै। लगडा हो मोटे भाइ चाहिँ एकदमै प्राउडका साथ आइरहेको छ है, होइन कन्फिडेन्ट होइन, कन्फिडेन्ट कन्फिडेन्ट।
हानौ नि त धकाली।
जान्छ अब।
कहाँ आएर त अनि मुख चाहिँ किन धोएर आएको त?
कहिले
मुख चाहिँ ल हेर त मुख त अन्त कस्तो बेला न बेला त खायो टोइलेट चाहिँ
गर्मी भएर कस्तो अघि त पिरो खाएर हो क्या भाइले,
पिरो खाएर चाहिँ आइहाल्छ नि।
कस्तो पेट दुख्यो, तेरो पेट दुख्यो कम, कस्तो पेट
पेट पोल्ने खालको हो क्या पिरो।
किन खाँदा चाहिने भन्दा बेसी किन खाँदा अनि?
दुखिरहने साँच्ची।
अहिले अगाडि चाउमिन पनि पिरो खायो, खै हामीलाई त केही भएको छैन त अनि।
मिठो भएन?
म पिरो खाँदा
के भयो अरे?
मरेछ।
यो मलाई तँलाई त मसलाको हल्का पिरो भइहाल्छ नि, यही त टेस्ट टेस्ट भयो।
मसाला चाहियो यो।
Bye guys.
ल साथीहरू जेनी चाहिँ चल्दैछ हान्न लाग्छ, अब हामी पनि जान लाग्छौँ। अब राइडरहरू एकदमै चेन्ज हुन लाग्छ।
गाइस, यस्तो नै माया गरिदिनु होला, लभली लभली कमेन्ट होस् है। मेरो लागि अझसम्म त्यस्तो नराम्रो त छैन, यस्तै होस्।
ल ल ल
ल बाई एभ्रिवान।
ल ल राम्रो जाऊ। ल बढ्यो भाइ, वरदान भाइ लभली चलायो बिस्तारै हिँड्ने, धेरै हतार छैन हामीलाई है, आनन्दले जानुपर्छ। यहाँबाट लेफ्ट जाने रे भाइ, खोलाको बाटो आउँछ अरे। ल केटा म चाहिँ अब यो बाइक चलाउन स्कुटर चलाउन नि अल्छी लागिरह होइन। लेफ्ट आइज, लेफ्ट आइज, बिस्तारै बिस्तारै पफ आइरह।
होइन।